हेलो, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा साथीहरू। अनि आज चाहिँ म चाहिँ बिहानै उठेको छु नि त। अनि आज चाहिँ मलाई चाहिँ अलिक के भएर अनि छिटै निन्द्रा अलिक छोरो भनौँ न होइन। अनि सधैँ पनि उठ्नु त अलिक छिटै नै उठ्छु, अनि आज चाहिँ म अलिक चाँडै नै उठेको। अनि भ्लग अघि स्टार्ट गर्नलाई चाहिँ अलिक अँधेरो अँधेरै थियो। अनि मलाई चाहिँ फेरि अँधेरोमा अलिक डर लाग्छ नि त। अनि त्यही भएर अनि मुख चाहिँ धोएको छुइनँ मैले, उठ्नु चाहिँ अघि नै उठेको। अनि उठेर म चाहिँ पानीहरू तताइसकेको छु। अनि अनिल राई चाहिँ उठ्नु भएको छैन। अनि अहिले चाहिँ धेरै नै ओझिलो भइसक्यो नि त, लगभग अब चाहिँ 6 बजे होला कि कति बजे। अनि म चाहिँ 5 बजी नै उठेको आज चाहिँ। अनि उठेर एकछिन मेरो बोरी अलिकति थियो, बोरीहरू अनि एकछिन कुटेर उक्काइ हिँडेँ। अनि अब चाहिँ ओझिलो पनि भयो। अनि मेरो किचन पनि लिप्नुपर्ने छ कि, अब म चाहिँ किचनहरू लिप्छु होला। अनि मेरो दाउराहरू बोक्छु। अनि आज म के के चाहिँ गर्छु त, म त्यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त। ल यता चाहिँ मैले पानी तताइसकेको छु। अनि मेरो किचन चाहिँ कति धेरै कालो छ कि, यो धेरै आगो फुकिराखिन्छ त्यही भएर होला। अनि अब म चाहिँ यसलाई लिपलाप गर्नु पऱ्यो भनेको आज। अनि एकछिन अब म चाहिँ सरसफाइ गर्छु। मैले झाडु चाहिँ अघि नै लगाएको, अनि अब यसलाई म लिप्छु। अनि दाउरा लिनु जानु पर्ला एकछिन। अनि खानासाना पकाउँदा ठिक्क हुन्छ। ल यहाँ चाहिँ मेरो गोबर माटो छ, यो चाहिँ अस्ति ल्याइराखेको थियो, यसैले लिपिदिनु पऱ्यो आज। चिसो छ नि त, अनि म चाहिँ यो तातो पानी पो लगाएर अलिकति तातो पानी मिसाएर चाहिँ लिप्नु पऱ्यो। पानी चिसो चिसो जाडो छ एकदमै, अनि पानी छुनै सकिँदैन नि त चिसो पानी त। आमामामा मुटु छिनिने गरी हो, हात छिनाउँछ। अनि तातो र चिसो चाहिँ मिलाएर चाहिँ लिप्नु यसलाई। सुरु चाहिँ यहाँबाट गर्नुपर्छ, सुरु चाहिँ यताबाट गर्नुपर्छ, बाहिरदेखि चाहिँ लिप्दै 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 भित्र बोलाउनुपर्छ अरे। यता बाहिरदेखि चाहिँ लिप्ने हो।
ए ल ल ल, त्यति सोध्नुलाई मात्रै ल ल।
मैले चाहिँ घर लिपेर सकेको छु, यतातिर
हजुर, बाहिरै छ त्यो, म राख्छु त्यो उता।
लिपेर चाहिँ सकेको छु। अब म अरू के के काम गर्छु म त्यो देखाउने छु।
हुन्छ लु काका, त्यति सोध्नुलाई।
ल मेरो पनि सेवा मर्निङ सबैजनालाई। आज चाहिँ शर्मिलाले बिहानै ब्लग स्टार्ट गर्दैछ, अनि म चाहिँ यहाँ भर्खर उठेर पानी खाँदैछु साथीहरू। पानी खानुपर्छ मजाले, स्वास्थ्य गर्नु ठुलो केही पनि हुँदैन। अब म चाहिँ बिहानै उठेर तातो पानी 2 गिलास जति लाउँछु क्या। ग्यास्ट्रिकको मान्छे फेरि खाली पेट बस्नु हुँदैन भन्छ, त्यही भएर। ए पोख्यो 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 पोख्यो, कता गएछ शर्मिले चाहिँ यार। शर्मिले राइनीले चारो सारो दिँदैछ सुँगुरलाई। आज चाहिँ अलिक चाँडो उठेको केटी, पुरै घाम आउनु लाग्यो हाम्रो चाहिँ। सुँगुर हेर्नुहोस् है, लोकल सुँगुर, आमा कस्तो सुँगुर छ यार, पक्का छ होला यार 100 केजी जति त। सम्पत्तिको नाममा मेरो त्यति छ साथीहरू। यस्तो छ हाम्रो गाउँघरतिर चाहिँ बिहानी बिहानी पख चिसो चिसो मौसम छ, एकदम फ्रेस छ हावापानी होइन। यता शर्मिलाले रक्सी बसाउँदैछ बिचरा, आगो उठेर बिहानै। यहाँ चाहिँ राईको चिया चिसो भयो। ल आऊ ल, म हिँड्दै गर्छु त ल।
चाबी लानुभयो?
चाबी सबै लगेको। ए दोकानको चाबी चाहिँ के गर्ने त? दर्शक साथीहरू, म चाहिँ यता पलतिर मेरो स्टोर छ पसलको, त्यहाँ सामान लिन जाँदैछु। अनि धान पनि लिएको छु कि मैले चाहिँ हिजो तामादेखि 5-6 मिनट जति। अनि धान पनि सुकाउनु पर्नेछ, सुकाएर मिलमा लानुपर्नेछ। हाम्रोतिर चाहिँ अलिक लेख पर्छ क्या, त्यही भएर धान फल्दैन। धान खेतहरू त थियो बेसीमा हाम्रो पहिला, अब बाजेले किनिराख्नु भएको धेरै धेरै नै छ, तर अलिक अल्छे भइएको छ, काम गरिँदैन। अनि सबै बाँझो छ क्या, बाँझो छ, चासपोक गरेको छैन, सबै झ्याप्सी उम्रेर रुखपात उम्रेर, रुखहरू पनि खासै काम लाग्ने रुखहरू छैन। राम्रो खालको रुखहरू भए त बिक्री भइहाल्थ्यो, उत्तिस उत्तिस अलिक सुरिलो भयो त। यस्तो छ। ल हेर्नुहोस्, यस्तै हाम्रो गाउँको आजको बोर्डर छ टन्नै मेरो चाहिँ यतातिर।
गाउँमा बस्नुको मजा यति हुन्छ कि एकदम फ्रेस हावा, स्वच्छ हावापानी, चिसो आनन्द। काम गरेन भने चाहिँ जाडो हुन्छ कि। आया। झनै गइयो हो यार। लुभे पाखामा हो, लुभे पाखामा घामा झुल्केछ झन्नै लुभे पाखामा। ल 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 ल। ल, म चाहिँ अब स्टोर आइपुगेँ साथीहरू। रोडदेखि चाहिँ मेरो यहाँ, यो यहाँ रोडदेखि चाहिँ ठ्याक्कै मेरो चाहिँ के अरे 5 प्लेट चाहिँ मजाले हिँड्नुपर्छ कि। यो चाहिँ मेरो काका कान्छा जटिल काकाको घर हो। यहाँ चाहिँ मेरो पुरै सबै पसलहरू छ। पसल चाहिँ के अरे चाउचाउ साउ बिस्कुटहरू चक्लेटहरू खानेकुराहरू सबै छ। बाइक पनि 17 भइसक्यो यार। बाइक नयाँ किन्नु भएको पैसा कमाउनै सकिएन हौ। म त तल पो जानु पऱ्यो साथी, तल पाल पनि तल गणेश भाइले बढी सुकाउनु लगेर छ यहाँ हाम्रो तल मिलानको आमा देमाकोमा पाल माग्नु गयो हेर्नु पऱ्यो धान सुकाउनुलाई। मजाले धान सुकाएर चाहिँ चामलको भात खानुपर्छ गम गम। लेखालीहरूले त गाइजहरू फेरि चामलको भात त तिउन बेगर तरकारी बेगर पनि खान्छ नि त, होइन? भन्थ्यो अरे कि उहिले उहिले बेसीका मान्छेहरूले होइन। तर सबैको सोच सबैको मन उस्तै उस्तै हुँदैन, फरक हुन्छ। मायालुको माया मिठो है नानो नानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमा राख।
राजी भन्दै हेर्दै।
के गर्नुहुँदैछ?
अहिले उठेर
यति बुढो मान्छे काममा हिँड्नु।
धान
सुकाउने?
धानको भात खानु पऱ्यो भनेर कि। दाँत दुख्नु तपाईँको ठिक भएन अझै?
के हुन्छ?
दाँतको औषधि त त्यो ऊ भन्थ्यौ।
राति।
भरे म ल्याइदिइहेर्छु त।
राति ऊ त्यो हिजो।
नकिन्नु भएको तपाईँहरूको?
त्यो दोहोरी ल्याइदिएन।
मेरो त अस्ति भोजराटले 3 बोरी।
त्यत्रो फोन। दोहोरी।
अब गणेश त गर्ने भने ल्याइनस् भने पनि।
कहाँ बन्दोबस्त? केमा? मङ्सिरेको लागि? कत्रो कत्रो छ त्यसमा भाल? दुईटा कि एउटा छ? ए, दुईटा दिइपठाउनु न, सानो सानो छ भने अट्दैन होला, एक बोरी सुकाउनु पर्ने।
अर्को चाहिँ हेर ठुलो।
ठुलो? लु हुन्छ, त्यसमै बाक्लो बाक्लो सुकाउँछु। अँ, त्यही जस्तो छ त्यसमा।
होला।
हजुर।
त्यो तल 6-7 पासा चाहिँ बोरी पर ट्र्याक्टरले लगिदिन्छ अरे, त्यसो भनी हेर नै सन्दीपे।
उता गयो होइन? गाडी?
अहिले, अँ, गाडी उता जाने क्या।
ए, हुन्छ लु, दाइ म बस्नुहोस् है, म गएँ।
ल, ल, जाँदाखेरि
गएर, हुन्छ, म त्यहाँ फोन गरी हेर्छु न केटोलाई। ल, पाल टक्क लगेर सुकाउनुपर्छ अब। ठ्याक्क लाने हो चाहिँ नि, के अरे, धान सुकाउने हो। काम चाहिँ म फेरि खतरा गर्छु क्या साथीहरू। मान्छे यस्तो भए पनि यता अल्छे चाहिँ छुइनँ कि, बसिराख्नु चाहिँ मन लाग्दैन, कोही चाहिँ बसिरहेको छ कि। गाउँघरमा पनि मान्छे त अहिले बसेर खाने बानी छ होइन, खानु लाउनुको दुःख छैन, पैसाको पो दुःख छ। पहिला पहिला बाउबाजेको पालामा चाहिँ खानु लाउनुको दुःख थियो अरे बेसरी, अहिले चाहिँ खानु लाउनुको दुःख छैन। जता जहाँ गए पनि यसो गाउँघरमा चाहिँ नि के अरे दिइहाल्छ। अल्छीहरूको लागि चाहिँ गजब छ। तर केही गर्नु, केही कमाऊ, केही जुमाऊ भन्नु चाहिँ निकै गाह्रो छ हौ गाउँमा स्ट्रगल गर्नु चाहिँ साथीहरू। यहाँ मैले चाहिँ अब सुकाउँछु धान मजाले टक्कसँगले। यसलाई चाहिँ मजाले होइन, पाल रहेछ टन्न, अब चाहिँ बनाउने। यता चाहिँ मेरो मौरी पनि बिहान बिहान खतरा चल्दैछ। मा झेक्नेले खुन मुख मुवा ल्याउँदैछ कि दह्रो काटेर खाइदिन्छु म फेरि तेरो। पाल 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 साथी हो, ठुलो रहेछ यार, मजाले हाल्छ के हुन्छ। हो मनैमा मेहेरा आउँछ झलल। हजुर दाइ, ए हुन्छ, आउनु हुने अहिले? ल ल, यो तल म धान सुकाउँदैछु, निस्किन्छु। हस्। ए ठुलो रहेछ कसम। यता शर्मिला भुन्टी पनि आइपुगेछ।
ए भुन्टी बिहान बिहान न्युज होइन
भुन्टी आइपुगेछ स्याउ पनि लानुपर्ने छ है, भित्र खानुपर्ने छ।
कता राख्नु?
ल हेर्नुहोस् गाइसहरू, यहाँ भित्र चाहिँ मेरो सबै स्टोर हो। यहाँ चाहिँ नि के अरे चाउचाउ, बिस्कुट, अन्डा, चामल, खुर्ती, कोक, बियर सबै छ, नुन तेल ड्याङडुङ यस्तो छ।
स्याउ नै छैन कता राख्नु?
यतापट्टि धानहरू छ। ल है यस्तो छ है। ल थुन न केटी, धान सुकाउनु पर्छ केटी। धान कसरी झार्ने हो?
मलाई चाहिँ पुर्की भुन्टी भन्नुहुन्छ, आफू चाहिँ बोरा जत्रै देखिँदैछ।
म चाहिँ अल्लो छु भनेको छु त,
अनि किन अर्कोलाई पुर्की भुन्टी भन्नु त?
म पनि पुड्के हो नि त, पुड्के भन्दा के तिमी जस्तो। ए म भन्दा लामो छ कि यो बोरा त?
र त तपाईँभन्दा लामो देखिरहेछ।
धानको भात खानु गाह्रो छ साथी, धानको भात खानु। मायालु
त्यो बोरा फाटेको छ कि
भने धान उठाउँदा पनि एउटा लिएर आउनुपर्छ है, अलिअलि केलाउनु पनि पर्छ के हो। लाग्छ रातो धान रहेछ यो, राम्रो हुन्छ स्वास्थ्यको लागि चाहिँ। यात्रा धान त राम्रै किलाएको हो यतिको है,
यो खालि धान के हो र?
कोही कोही चाहिँ लामो लामो टुडेछ, कुनै त छैन। सुक्नु पनि मजाले नै सुकेको छ यो धान त।
ल हुन्छ हौ, ल सुकेकै रहेछ धान त।
यो पनि सुकाए जस्तो कहाँ हुन्छ, बढ्छ नि। हामी चाहिँ धान सान रोपेर सुकाएर अब यता भारी लाउनु पऱ्यो यार हाम्रो सामानहरू। दिउँसो हो हे ढोका माथि लगाउन यस्तो छ। शर्मिला आउन ल, डोको लिएर जाउँ।
ए मेरो दाउरा यता पन्साइराख्नु।
भन्छौँ है त्यहीँ। यहाँ चाहिँ हाम्रो दाउरा अस्ति ट्र्याक्टरबाट झारेको बर्खाभरिको लागि पोल्नको लागि पुरै रेडी बनाइसकेको छौँ हामीले चाहिँ। अब चाहिने होइन, गाउँघरमा यस्तै अब वन जङ्गल जोगाउनु पर्छ भन्छ, खै जोगाएर साध्य पनि छैन। अब के गर्नु, दाउरा नपोली हुँदैन गाउँघरमा, जाडो लाग्छ, यसो सुँगुर चारो कुखुरा चारो रक्सी जाँड भन्नु, खाना पकाउनु पऱ्यो है।
के हो अघि ठुलो कार्टुन ठुलो कार्टुन भन्नु थियो।
ल ए भारी लाउँदैछ तिमीले।
खत्तम गरिहाल्नु है।
रिफाइन तेल भनेको चाहिँ यो भटमासको तेल थुक्पा।
यो चाहिँ ठुलो जम्बुडेउमा
सानो यो चाहिँ 50 रुपियाँ गोटा पर्छ हाम्रोमा।
जम्बुडेउमा आएको
यो चाहिँ कोक 1 लिटरे, यो चाहिँ नि के अरे हाम्रोमा 160ले बेच्छु म।
ए
रमपम कार्टुनको 600ले बेच्छु म। यस्तो छ शर्मिलाले अब बोकी मजाले बोक्नु पऱ्यो नि, काम गर्नु पऱ्यो, एक्सर्साइज हुन्छ, फुर्ती फार्ती हुन्छ, ज्यान रोग सोक लाग्दैन, निन्द्रा लाग्छ, खानासाना रुच्छ होइन।
ल तपाईँको चाहिँ कसरी बोक्नु?
मेरो चाहिँ घरमा भएन
सबै त्यहाँ लाउनु भएछ गरौँ जति। अनि खोइ त पार्ले चाहिँ बिस्कुट यहाँ दिनु त मलाई, खुट्टाले हुँदैन। अब भनेको मान्नुहुन्न है फेरि।
बस मै बोक्छु।
अहिले खुट्टाले चाहिँ त्यहाँ भएन उकालोमा भन्नुभयो भने म फेरि उतै लडाइँ झार्छु नि। गरौँ गरौँ चाहिँ लाउनु भएछ सबै।
राम्रो छोटो थियो कि के हो? हाँसेको। ल जाऊ, राम्रो छोटो थिएछ।
लु हिँड्नु न।
भारी बोकी खानु गाह्रो छ मान्छेको नि यार। उहिले हाम्रो बाजे बराजुले होइन चतरादेखि नुन बोकेर खुवाउनु भएको अरे हाम्रो बाउहरूले। हाम्रो बाउहरूले नि बोक्नु होला, कसरी बोक्नु भयो यार। आमा यहाँ थियो आएको छ हो छिटो।
ए ए छैन होला फुट्ने त।
के फुट्ने सामान छ कि छैन? आइपुग्यो
लु छोडिदिनु, म थन्काउँछु तिनीहरू सबै।
ल हामी चाहिँ आइपुग्यो। सानो स्टोर चाहिँ यहाँ मेरो खात्राङ खुचुङ सबै राखेछ। ल राख ल। ल हेर्नुहोस् है साथीहरू, यहाँ शर्मिला राईलाई चाहिँ तरुल ल्याइदिएको छ।
म जत्रै छ।
उसले आज मजाले पकाएर खाने भन्दैछ खाजा। आमामा है,
यो चाहिँ यो कति लामो थिएछ त है आमा।
घर तरुल कि वन तरुल हो यो?
मैले माथिल्लो आकार खनिदिएको जस्तो जस्तो छ।
मिठो होला हौ। दर्शक साथीहरू, म चाहिँ अब उता जाँदैछु जङ्गलतिर घुम्नलाई। शर्मिला बस्छे आज चाहिँ घरमा मजाले। अनि शर्मिलाले तपाईँहरूलाई के के देखाउँछ भन्दा के के खान्छ, के के कामहरू गर्छ होइन, सबै देखाउँछ होला, हेर्दै गर्नु होला। म चाहिँ आज बाटो खन्ने हाम्रो चाहिँ यो हाम्रो वन उपभोक्ता समितिले प्रत्येक महिना 8 गते चाहिँ बाटो साटो बनाउने, माथि मयुङ डाँडा जाने योजना बनाएको हुन्छ। अनि प्रत्येक महिना 8 गते चाहिँ जानुपर्छ हामी सबै यो पाङखाङ गाउँको उपभोक्ताहरू। अनि म चाहिँ त्यता जाँदैछु।
ल अब हामी चाहिँ खानासाना खाएर पनि अनिल राईको कामतिर गइसक्यो। अनि म चाहिँ अब दाउरा बोक्न जाने हो। अनि अब म चाहिँ दिनभरि दाउरै बोक्नु पर्ला आज। म चाहिँ सुन्तला खाँदै खाँदै जाने हो दाउरा लिनलाई। आफै बोक्दा बोक्दा हो दाउरा, दाउरा धेरै चाहिन्छ नि त। अनि त्यही भएर दाउरा चाहिँ मैले यो सबै मैले बोकेको, यो सबै मैले दाउरा बोकेर यो भराएको हो। यहाँ अलिकति छ, यो चाहिँ त्यहाँ भरिएको छैन तल्लो छेउमा, अनि भराउने हो। सबै मैले बोकेको यो। र पनि तल्लोपट्टितिर पनि छ। अनि दाउरा चाहिँ म कति धेरै पोल्छु नि त, अनि त्यही भएर आज पनि म दिनभरि दाउरा बोक्नलाई जाँदैछु, हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ दिनभरि म दाउरै बोक्ने छु। दिनमा कतिचोटि ल्याउँछु, 4-5 चोटि त ल्याउँछु होला, 4-5 भारी। अनि आज चाहिँ अनिल राई हुनुहुन्न, खाजाहरू बनाउनु पर्दैन, आफू एक्लै छु। तर एक्लै पनि भोक लाग्छ होला, खाजा चाहिँ खानुपर्छ होला। तरुलहरू छ। अनि अब म चाहिँ यो सुन्तला खाँदै खाँदै जाने हो। सुन्तला यत्रो घाममा चाहिँ मिठो हुन्छ नि त यो सुन्तला चाहिँ। म चाहिँ दाउरा भएको ठाउँमा आइपुगेँ। यता चाहिँ दाउरा पनि काट्नु हुँदो रहेछ। होइन तपाईँहरूको 2 ट्र्याक्टर दाउरा यति नै हो?
एक ट्र्याक्टर।
एक ट्र्याक्टर मात्रै ल्याउनु भएको?
हजुर, नभ्याउने अरे।
ए अरू चाहिँ नल्याइदिने अरे?
हजुर।
ए ए यता चाहिँ हाम्रो काकाहरू हुनुहुँदो रहेछ, दाउरा काट्नु हुँदो रहेछ। यहाँ मेरो पनि छ दाउरा, अनि यो चाहिँ म बोक्नु आएको। दुईजनाले मात्रै काट्नुहुने?
तिनजनाले।
को को तिनजना?
थियो, आएकै छैन।
ए। म त बन्चरोले खुट्टा पो काटेको, कसले पो काटेको? कसले पो काट्दाखेरि? ल, म चाहिँ यहाँ भारी भारी लगाएर यहीँ जाँदैछु। कस्तो यस्तो हेर्नु भएन, देखिँदैछ कि होइन। यो चाहिँ भारी लगेर आज म चाहिँ दिनभरि यही दाउरा बोक्ने हो। उकालो उकालो छ बाटो, गाह्रो छ नि हौ उकालोमा भारी बोकेर हिँड्नलाई। धुलो उडेर हौ, आमामा, धुलो त। मैले चाहिँ यहाँ चाहिँ कति भारी, ल, यहाँ चाहिँ मैले कति भारी दाउरा लिएँ भने चारचोटि, पाँचचोटि लिएँ, पाँच भारी। अनि मैले चाहिँ तरुल खाजा उसिनेको छु। अनि अब म चाहिँ तरुल खाजा खान्छु। अनि यति, आमामा, कति पनि छैन त, कति धेरै बोकेको जस्तो लाग्दै थियो, दाउरा चाहिँ कति पनि छैन। यो चाहिँ अनि अस्ति नै बोकेको, यो चाहिँ यहाँ खाली ठाउँमा भराउने हो। यसलाई चाहिँ यता राख्नुपर्छ होला। हेर्दै गर्नु होला। अब म चाहिँ तरुल खाजा खान्छु। मैले तरुल बसाएको थिएँ, कस्तोको पाक्यो होला, पाकेको छैन कि। अब म चाहिँ तरुल खाजा खान्छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ मेरो तरुल पाक्दैछ। मैले तरुल बसाइसकेको छु अघि। अब यसलाई चाहिँ म निकालेर खाने हो। भोक भोक पनि लाग्यो है। एकजनाको लागि खाजा कति धेरै, यहाँ हेर्नुहोस् न, म एक्लै छु तर यो तरुल खाने चाहिँ। मलाई त यहाँनिर बसेर खानु मन लाग्यो अलिक शीतलमा। तरुल हेर्नुहोस् है, यो चाहिँ मेरो खाजा एकजनाको लागि। अनिल राई चाहिँ छैन नि त आज, मासतिर जानुभएको छ। अनि अब म चाहिँ खाजा खानु लागेँ। ल, म चाहिँ अब खाजा खाएर सकेको छु। अनि अब म चाहिँ अनिल राईको कपडाहरू छ धुनुपर्ने, अनि कपडाहरू धुन्छु होला एकछिन। अनि त्यसपछि चारो सारो पकाउनु छ। अनि आजको भिडियो चाहिँ यहीँ मैले चाहिँ इन्ड गर्दैछु। अनि ब्याट्री पनि सकिनु लागेछ, सकिनु लागेछ भन्दा पनि सकिन्छ। अनि त्यही भएर मैले चाहिँ भिडियो इन्ड गरेको। अनि अब म चाहिँ त्यो कपडाहरू धुन्छु, अनि चारो सारो पकाएर अनि खानाहरू बेलुकाको लागि पकाउने छु। हेर्दै गर्नुहोला साथीहरू। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।